नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नेपालमा लगानी मैत्री वातावरण बनेको प्रधानमन्त्री केपी ओलीको दावी। निजी क्षेत्रको लगानीको सुरक्षाका लागि सरकार अत्यन्त गम्भीर। बेलायत युरोपेली युनियनबाट बाहिरिने पक्का भएपछि विश्व बजारमा सुन र सेयरको मूल्यमा उथल पुथल। सुनको मूल्य एकै दिन 3000ले बढ्यो। भूकम्पपछिको पुनर्निर्माणमा नेपाल सरकार र सबै पक्ष बीच आपसी सहकार्य र समन्वय आवश्यक भएको युएनडीपीका सद्भावना राजदूत मिशेलको भनाई, सबै पक्षलाई समेट्नु पर्नेमा जोड। आम नेपालीको खाने बानीमा सुधार ल्याउने उद्देश्यले पहिलो पटक खाद्य स्वच्छता र पोषण सम्बन्धी मेला सुरु। मेलामा परम्परागत र मौलिक खानामा जोड दिने। र नेपाल र थाइल्याण्ड बीचको द्विपक्षीय व्यापार विस्तार गर्ने उद्देश्यले असोज दोस्रो साता नेपाल ब्याङ्कक फेस्टिभलको आयोजना हुने, द्विपक्षीय व्यापार विस्तारमा जोड। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी मैत्री वातावरण बनेको दावी गर्दै ढुक्क भएर लगानी गर्न लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग परिसंघको आयोजनामा काठमाडौँमा सुरु भएको नेपाल निर्माण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा लगानीको वातावरण बनेको दावी गर्नुभयो।
प्रधानमन्त्री ओलीले निर्धक्क भएर लगानी गर्न सबैलाई आग्रह गर्नुभयो। उहाँले आर्थिक समृद्धिका लागि निजी क्षेत्रको लगानीको सुरक्षाका लागि सरकार अत्यन्त गम्भीर बनेको बताउनुभयो। उहाँले उद्योग धन्दा खोल्ने वातावरण बनाएर मुलुकलाई आत्मनिर्भर बनाउनु पर्ने बताउनुभयो। उहाँले व्यापार असन्तुलनलाई कम गर्दै लैजानुपर्ने बताउनुभयो।
हाम्रो व्यापार सन्तुलनलाई यदि हामीले ध्यान दिएर केही गऱ्यौँ भने सन्तुलन बढाउन सक्छौँ र अनुकूलतामा लान सक्छौँ। यसै गरेर हाम्रा पर्यटनका अनेक क्षेत्रहरू छन्, औषधिका क्षेत्रहरू छन्, हाम्रो जडीबुटीको देश हो, वनस्पतिका क्षेत्रहरू छन्, हाम्रो वनस्पतिको देश हो। यस्ता थुप्रो क्षेत्रहरू छन् र म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपालमा इन्भेस्टमेन्टका लागि एउटा मात्रै क्षेत्र होइन, there are so many areas.
प्रधानमन्त्री ओलीले नेपाल निर्माणका लागि आगामी आर्थिक वर्षको बजेटमा विकासतर्फको प्रस्थान बिन्दु हुनुपर्छ भन्ने लक्ष्य लिएको दावी गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपाल निर्माणका लागि साधारण खर्च कम गरी विकास बजेट वृद्धि गर्नुपर्ने बताउनुभयो। नेपाल निर्माण कार्यक्रम शनिबारसम्म जारी रहनेछ। कार्यक्रममा 9 समूहको छलफल गरी आएको निष्कर्ष सरकारलाई बुझाउने नेपाल उद्योग परिसंघले जनाएको छ।
बेलायत युरोपियन युनियनबाट बाहिरिने भएपछि विश्व बजारमा सुन र सेयरको मूल्यमा उथल पुथल आएको छ। बेलायत युरोपियन युनियनबाट बाहिरिने जनमत निर्माण भए पनि विश्व बजारको सुन र सेयरको मूल्यमा उतार चढाव आएको हो।
बेलायत युरोपियन युनियनबाट बाहिरिने भएपछि विश्व बजारमा सुन र सेयरको मूल्यमा उथलपुथल भएको छ। बेलायत युरोपियन युनियनबाट बाहिरिने जनमत निर्माण भएपछि विश्व बजारको सुन र सेयरको मूल्यमा उतार चढाव आएको हो। युरोपियन युनियनको शक्तिशाली राष्ट्रको रूपमा रहेको बेलायत युरोपियन युनियनबाट बाहिरे लगत्तै विश्व बजारमा सुनको मूल्य अत्यधिक रूपमा बढेको छ। विश्व बजारमा लगानीकर्ताहरू सुनमा आकर्षित भएको कारण सुनको मूल्यमा उच्च वृद्धि भएको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा प्रति आउन्स $1263 रहेको सुन बेलायत युरोपियन युनियनबाट बाहिरिने खबर आए लगत्तै शुक्रबार सुनको मूल्य प्रति आउन्स $1355सम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा 81 वृद्धि भएपछि नेपालमा पनि सुनको मूल्य प्रति तोला 3000 भन्दा बढीले वृद्धि भएको छ। विश्व बजारमा आएको उतार चढावको कारण सुनको मूल्य कतिसम्म पुग्छ भन्ने कुरामा विश्लेषकहरू अनुमान गर्न सकिरहेका छैनन्। नेपाली समय अनुसार शुक्रबार साँझसम्म अमेरिकाको न्युयोर्कको बजार खुलेपछि मात्र विश्व बजारमा आएको अनिश्चितताको अनुमान गर्न सकिने विश्लेषकहरूको भनाइ छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्यले सरकारले सुन बजारलाई व्यवस्थित गर्न नसकेको बताउनु भएको छ। बैंकमा पर्याप्त सुन भएर पनि बजारमा तस्करीको सुन आएको हुँदा सरकारले यस विषयमा गम्भीरता देखाउनु पर्ने सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष शाक्यको भनाइ छ। अध्यक्ष शाक्यसँग टिभी जर्नलिस्ट नवराज चालिसेले गरेको कुराकानी।
ऐतिहासिक रूपले नेपालको सुन चाँदीको बजारमा एकै दिनमा 3000 प्रति तोला बढ्नु भनेको पहिला कहीँ भएको थिएन। 2500 हाराहारीको रूपमा चाहिँ बढेको थियो पहिला पनि एकै दिन।
तर 3000 बढेको यो पहिलो पटक हो। यो कारण के त भन्दाखेरि तपाईँले पनि भन्नुभएको जस्तै गरी युरोपियन युनियनबाट चाहिँ तपाईँको शक्तिशाली, त्यो मध्येको शक्तिशाली, त्यो भित्रको शक्तिशाली मुलुक एउटा होइन इङ्ल्यान्ड,
बेलायत
बेलायत चाहिँ नि त्यो टिमबाट निस्किने भयो अथवा युरोपियन युनियनबाट चाहिँ नि बाहिरिने भयो। अब यो बिहानसम्मको त्यो खुलासाले गर्दाखेरि नै एउटा संसारको चाहिँ एउटा अर्थ बजारमा हलचल मचियो, ग्लोबल इकोनोमी मार्केटमा हलचल मचियो। त्यसको सुनमा चाहिँ यति चाँडै भयो कि त्यो हलचल किन सुनमा चाँडै भयो त भन्ने, अब यसले गर्दाखेरि चाहिँ तपाईँको पाउन्डको मूल्य स्वाटै घट्यो, अहिले नै घट्यो पाउन्डको प्राइस होइन। एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा लिडिङ करेन्सीहरू डलर भयो, पाउन्ड भयो होइन, त्यस्तोले गर्दाखेरि पनि अब चाहिँ मान्छेहरूको अब पाउन्ड घट्यो, त्यो हिसाबमा चाहिँ लगानीको अन्य अन्य चाहिँ तपाईँको लगानीको चाहिँ क्षेत्रहरू अलिकति अन्यल स्थितिमा पुग्ने हुनासाथ मान्छेले सुरक्षित लगानीलाई जहिले पनि सुनै रोज्छ। मान्छेले लगानीकर्ताहरू कहीँ लुक्ने ठाउँ पाएन, कहीँ चाहिँ तपाईँको ओपन हुने ठाउँ पाएन भने सुनमै लुक्छ, सुनमै आएर सुनमै लगानी गर्दाखेरि उनीहरू सेफ हुन्छ भन्ने चाहिँ मान्यता छ। त्यसले गर्दाखेरि सुनको भाउ घाटै हिजो भनौँ तपाईँको हिजो 11 बजेसम्म हामीले चाहिँ सुनचाँदी महासङ्घले हिजोको भाउ खोल्दाखेरि प्रति तोला 56,000 नेपालको बजारलाई खोलेका थियौँ। त्यो के को आधारमा भने अन्तर्राष्ट्रिय बजारमा $1263.50 थियो हिजो 11 बजे अगाडिको हामीले आधार लिँदाखेरि, त्यसको आधारमा हामीले चाहिँ भाउ खोलेको 56,000 हो। अब आज हामीले भाउ खोल्नु अगाडि एकैचोटि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 1336.80, $1336.80 प्रति औँस हामीले चाहिँ त्यो रेकर्डलाई आधार मानेर खोल्दाखेरि 59,000 भन्दाखेरि पनि बढेको अवस्था छ आज प्रति तोला। हिजो र आजकोमा 3,000 चान्सुन हजार क्रस गर्यो छ, तर हामीले 59,000 चान्सुनलाई छोडेर चाहिँ 59,000 राख्यौँ, किन बजारको अन्यलतालाई पनि हेरेर।
आज प्रति तोला 59,000 भन्दा बढी छ।
अब यसले भोलिको स्थितिमा के हुन्छ त भन्ने पनि कुरा आयो। अहिलेसम्मको दिउँसोसम्मको अन्तर्राष्ट्रिय बजारमा फेरि 1:15 बजेको हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारको भाउ हेर्दाखेरि फेरि घटिसकेको अवस्था छ। हेर्नुहोस्, 1:15 बजेको हामीले रेकर्ड लिँदाखेरि चाहिँ 1300 बिहान 11 बजे 1336.80बाट ओर्लिएर फेरि चाहिँ नि तपाईँको $1323मा झरिसकेको छ फेरि 1:15 बजे भन्दाखेरि अनिश्चित भइरहेको छ अहिले अन्तर्राष्ट्रिय बजार। अझ अमेरिकी बजार त खोलेकै छैन। भरे नेपालको समयअनुसार चाहिँ 6:30-7 बजे अमेरिकी बजार खोल्दाखेरि अमेरिकी बजारमा फेरि सुनको भाउ के कस्तो रहन्छ भन्ने हामी प्रतीक्षामा छौँ। त्यसको असर हाम्रो चाहिँ आइतबारको हाम्रो नेपाली बजारमा पर्छ, किन भोलि हाम्रो शनिबार त नेपाली बजार खुल्दैन, उनीहरूको पनि शनिबार आइतबार त खुल्दैन। यसको अब अमेरिकी बजारको अहिले बेलुकाको खुलेको भाउको असर नेपाली बजारमा आइतबारको भाउमा पर्नेवाला छ। अब तपाईँले भन्नुभएको जस्तै गरी अब के असर पर्छ त भन्ने स्थितिमा अहिलेसम्म चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा इकोनोमिक विश्लेषकहरूले पनि भनिराखेको छ कि यो इयुबाट चाहिँ अब इङ्ल्यान्ड चाहिँ हटेको अवस्थामा अब ग्लोबल मार्केटमा सुनको स्थिति के हुन्छ भन्ने स्थितिमा अन्यल नै अहिले चाहिँ 2-4 दिन अन्यल नै हुन्छ, कुनै भन्न सक्ने स्थिति हुँदैन, यही रहन्छ, बढ्छ अथवा घट्छ, केही भन्न सक्ने स्थिति छैन, अनसर्टेन्टी हुनेछ भनेर पनि भनेको छ। त्यसलाई हामीले यही भन्न सक्ने भयो।
सेयर बजार डाउन छ।
सेयर बजार डाउन छ अहिले, यही हुन्छ भन्ने भन्न सक्ने स्थितिमा छैन 2-4 दिनलाई।
सेयर बजारको प्रभाव चाहिँ अवस्था
सुनमा पर्छ, सेयर बजार पनि पर्छ। सेयर बजार भयो, तपाईँको तेलको भाउ पनि अब चाहिँ नि तपाईँको अलिकति चाहिँ नि तपाईँको नियन्त्रित छैन, अहिले सन्तुलनमा छैन। सुनसँग प्रत्यक्ष सम्बन्ध राख्ने तेलको चाहिँ नि मूल्य पनि अहिले स्थिर छैन, होइन, बढ्ने घट्ने स्थिर छैन। सेयर बजार भयो, डलरको सिचुएसन पनि त्यस्तै भइरहेको छ। त्यसैले चाहिँ नि सबैको चाहिँ एउटा आँखा चाहिँ अहिले सुनमा आएर चाहिँ आकर्षित भएको छ। अहिले सुन बजारमा अब एक त हजुर अहिले चाहिँ तपाईँको नेपालको बजारमा यो असार महिना भनेको लगनको बेला पनि होइन।
ग्राहकलाई कसरी बुझ्ने?
सुनको चाहिँ उपभोक्ताहरू, गरगहना बनाउने उपभोक्ताहरू एक त चाहिँ शिथिल नै अवस्था छ अहिले। किन यो गत सालको चाहिँ नि महाभूकम्प, त्यसपछिको चाहिँ फेरि चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ यहाँ परेको चाहिँ नाकाबन्दीले गर्दाखेरि नेपाली उपभोक्ताहरूको क्रय शक्ति यति ह्रास भएको छ, यति चाहिँ तपाईँको चाहिँ असन्तुलित रहेको छ कि चाहिँ आफ्नो घरको चाहिँ डेली नेसेसिटिजहरू दैनिक उपभोग्य सामानहरू र बच्चा बच्चीको पढाइ र चाहिँ घरको बिरामीको उपचार र घर मर्मतको त्यस्तोलाई नै मान्छेहरूको तहसनहस भइरहेछ। आफ्नो आम्दानीको चाहिँ स्रोतहरू सबै भत्ताभुङ्ग छ हैन। त्यसले गर्दाखेरि नयाँ सुन बनाउने त बाध्यात्मक परिस्थितिले मात्रै चाहिँ अलिअलि नयाँ सुनको अर्डर आइरहेको थियो, अहिले त्यो पनि छैन। अनि त्यो बाहेक अरू केही विकल्प नभएपछि, आफ्नो खर्च गर्ने अरू स्रोत केही नभएपछि आफूले लगाइराखेका सानो टप बेचेर हुन्छ कि, आफ्नो सानो सिक्री बेचेर हुन्छ कि, घरको उपचारदेखि बच्चाहरूको फी तिर्नेदेखि घरको र चाहिँ खाद्यान्नदेखि घर मर्मतदेखि लिएर त्यस्तोलाई काम चलाइराखेका हुनाले सुनको गरगहनाको माग यो पटक एउटा ऐतिहासिक रूपले कम छ। हावाको रूपमा जे भनिन्छ, जे भन्ने छ सबैले त्यही सम्झ। त्यो आजको स्थितिमा त्यो हुनु हुँदैन हैन। अब यहाँहरूसँग चाहिँ हाम्रो चाहिँ भेटघाटमा जहिले पनि भनिराखेको छु कि यसपालि भूकम्पपछि मान्छेहरूले घरमा सुन लाउने किन्नु भन्दाखेरि पनि भएको सुनहरू बजारमा हामीलाई नै बेचेर जहाँ उनीहरूले बनाउने गर्छ त्यहीँ बेचेर आफ्नो घरको अर्थतन्त्र चलाइराखेको छ भने त्यो हामी कहाँ बेच्न ल्याएको सुन नै कहाँ पठाउँ, के गरौँ भन्ने चाहिँ समस्या छ। हेर्नुहोस्, अब अहिलेको स्थितिमा नेपालको बजारलाई, मुलुकभरिको बजारलाई 10 किलोको सुन पनि खपत भएको अवस्था छैन, 10 किलोभन्दा कम छ। तर बजारमा हामी कहाँ फिर्ता आइराखेको सुन कति छ त? दिनको 50 किलोभन्दा बढी छ। त्यो सुन चाहिँ कसरी किन्ने, अब हामीले त्यो सुन कहाँ चाहिँ प्रयोग गर्ने भन्ने नै चाहिँ त्यो समस्या भइरहेछ। अनि मान्छेहरूले सहिलोसँग लगाउँछ, आरोप लगाउँछ कि सुन चाँदी व्यवसायहरूले त तस्करीको सुन बेचिरहेछ। तस्करीको के सुन किन कसरी आउँछ? तस्करीको सुन त किन्न नपाएको बेला, जस्तो पेट्रोल किन्न नपाएको बेलामा पेट्रोल तस्करी भयो, किन्न नपाएको बेला पो तस्करी हुन्छ त। अहिले चाहिँ तपाईँको हामी कहाँ फिर्ता ल्याएको सुनै बजारमा बेच्न लग्यो, कसैले किन्दैन, हामी कहाँ राखी छोड्यो, गरगहना बनाउने आम मान्छे नै आउँदैन हैन। एकजना आउँछ, 20जना बेच्न आउने छ भने तस्करी किन हुनु पर्यो? तस्करीको सुनमा कसको आँखा जान्छ अहिले? तपाईँले बजारमा सुन 10 तोला किन्न चाहनुहुन्छ भने अहिले 500-600 चाहिँ सस्तोमा सजिलोसँग पाउनुहुन्छ। किन मान्छेहरूको लगाइराखेका पैसा कसरी उठाउँछ जस्तो छ त्यो घाटा नाफाको सवालभन्दा पनि। अनि कसरी ब्याङ्कको सुन बिक्री हुन्छ, कसरी तस्करीकोले साथ दिन्छ? अहिले तस्करीको त यहाँ चाहिँ एक तोला सुन पनि तस्करीको आउनु पनि सक्दैन चाहिँ, तस्करीले बेच्न पनि सक्दैन। यहाँ त अभावको बेला पो तस्करीले चाहिँ स्थान पाउँछ। अहिले यहीँ वालछाल भएको बेलामा त तस्करीको सुन आउने कुरै आएन, आएर पनि केही कामै छैन। त्यो एउटा सजिलो रूपमा आरोप लगाउने चिज मात्र।
तस्करीको सुन आएको छैन।
तस्करीको सुनको अहिले चाहिँ तपाईँको कसले किन्छ हेर्नुहोस् त। अब मसँग चाहिँ तपाईँको मेरो सानोतिनो चाहिँ गरगहना पसलमै चाहिँ तपाईँको 50 तोला सुन स्टक रहेको हुन्छ। अब मेरो सुन त्यसमा राखिराखौँ, 20-30 लाख फसिराखेको छ, बेच्न लगाउँ कसैले किन्दैन, हामीले नै किन्न जाने नै किन्न नगएपछि उसले किनेर पनि कसलाई गर्छ? त्यही सुनको समस्या आइरहेछ। अनि तस्करीको सुन भने कहाँको आउँछ अहिले? ब्याङ्कको सुन भनेको कसले किन्न जान्छ? हाम्रो सुन कसैले किनिदिए हुन्थ्यो भन्ने हिसाबमा छ अहिले।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। हलिउड नायिका तथा UNDP का सद्भावना राजदूत मिशेल इयोले भूकम्प पछिको पुनर्निर्माणमा नेपाल सरकार र नेपाली जनताबीच प्रभावकारी समन्वय आवश्यक भएको बताएकी छिन्। शुक्रबार नेपाल इन्जिनियर्स एसोसिएसनको कार्यालयमा आयोजित कार्यक्रममा हलिउड नायिकाले सो कुरा बताएकी हुन्। आम नेपालीको खाने बानीमा सुधार ल्याउने उद्देश्यले पहिलो पटक खाद्य स्वच्छता र पोषण सम्बन्धी 2 दिने मेला शुक्रबारदेखि भ्रिकुटी मण्डपमा सुरु भएको छ। मेलाले परम्परागत तथा मौलिक नेपाली खानामा नै जोड दिन आम नेपालीलाई घचघचाउनेछ।
आम नेपालीको खानेपानीमा सुधार ल्याउने उद्देश्यले पहिलो पटक खाद्य स्वच्छता र पोषण सम्बन्धी 2 दिने मेला शुक्रबारदेखि भृकुटी मण्डपमा सुरु भएको छ। मेलाले परम्परागत तथा मौलिक नेपाली खानामा नै जोड दिन आम नेपालीलाई खचखचाउनेछ। नेपाल सरकार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिज्ञ संघको संयुक्त आयोजनामा सञ्चालित मेलामा आधुनिक र जंक खाद्य पदार्थ कक्षामा समावेश गर्न मनाई गरिएको छ। खाद्य तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले पौष्टिक तत्त्व भएको पोसिलो खाना मकै, ढिँडो, आलु, कोदो, फापर, जौ, गहुँ लगायतका खाद्य पदार्थ खान छोडी अखाद्य र तयारी खाना खाने बानीमा सुधार ल्याउन मेलाले थप बल पुग्ने बताउनुभयो।
हाम्रो स्थानीय खाद्य वस्तुहरू निकै पोसिला छन्, जस्तो फाफर छ, कोदो छ, उवा छ, चिनो छ, कागुनो छ। यी खाद्य वस्तुहरू निकै नै पोसिला छन् आधुनिक अहिलेका प्रशोधित खाद्य वस्तुहरूभन्दा, र त्यसका परिकारहरू मान्छेले बनाउन पनि छोडे।
र पर्वमा कहिलेकाहीँ ठुल्ठुला स्टार होटलमा गएर फाफर खानको केही रोटी खानु पर्यो, कोदोको ढिँडो खानु पर्यो भने ठुल्ठुला होटलमा जाने, तर आफ्नै घरमा चाहिँ पकाएर नखाने, यो अवस्था आयो। यसरी स्थानीय उत्पादन हुन छोड्यो, थोरै उत्पादन भएर यहाँसम्म के अवस्था भयो भने कोदो पनि अब बाहिरबाट ल्याउनु पर्ने अवस्था भइसक्यो। र यसलाई परिवर्तन गर्नलाई हामीले खाद्य मेला आयोजना गरेको हो।
खाद्य स्वच्छता र पोषण सम्बन्धी जनचेतना फैलाउने उद्देश्यबाट सुरु भएको सो मेला विभिन्न जातीय संस्कृति झल्कने खाद्य वस्तु 78वटा कक्ष मार्फत बिक्री वितरण गरेको छ। मेलामा करिब 50,000 सर्वसाधारणहरूले अवलोकन गर्ने लक्ष्य राखेको छ।
नेपाल र थाइल्याण्ड बीचको द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले असोज दोस्रो साता नेपाल बैंकक फेस्टिभलको आयोजना हुने भएको छ। शुक्रबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी फेस्टिभलका सम्बन्धमा जानकारी दिइएको हो।
आगामी असोज 14 गते शुक्रबारदेखि 18 गते काठमाडौँमा नेपाल बैंकक फेस्टिभल 2016 को आयोजना हुन लागेको छ। नेपाल बैंकक फेस्टिभल 2016मा नेपाल र बैंककका गरी 150 भन्दा बढी व्यावसायिक प्रतिष्ठानहरूको सहभागिता रहनेछ। नेपालका लागि थाई राजदूतावास तथा ललितपुर उद्योग वाणिज्य संघको सहयोगमा हुने फेस्टिभलको मार्केटिङ पार्टनर गुड नेटवर्क तथा मार्केटर रहेका छन्। पत्रकार सम्मेलनमा नेपालका लागि थाई राजदूत भुट्टी भुटेसेन्टले काठमाडौँमा हुन लागेको फेस्टिभलले दुई देश बीचमा व्यावसायिक सम्बन्ध विस्तारमा महत्वपूर्ण योगदान हुने विश्वास व्यक्त गर्नुभयो। सिन्थेसिस एक्जिबिसन्स एन्ड इभेन्ट्स प्रालीको व्यवस्थापनमा काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा आयोजना हुने फेस्टिभलमा नेपाल र बैंककका व्यवसायीहरूले आफ्ना उत्पादनहरूको प्रदर्शन तथा बिक्री वितरण गर्ने भएका छन्। प्रदर्शनीमा तयारी पोसाक, प्लास्टिक जन्य उत्पादन, सिरामिक्स, खाद्यान्न तथा खाद्य पदार्थ, छालाजन्य उत्पादन, टेक्सटाइलका उत्पादन, औषधिजन्य उत्पादन, सौन्दर्य सामग्री, जुत्ता चप्पल, विद्युतीय सामग्री र अन्य सामग्री फेस्टिभलको आकर्षणका रूपमा रहनेछन्। त्यसैगरी हस्तकलाका उत्पादन, तयारी खाद्य सामग्री, प्रविधिजन्य सेवा सुविधा तथा पर्यटन सम्बन्धी वस्तु तथा सेवा एक्सपोमा आकर्षण रहने आयोजकले जनाएको छ।
जुरे पहिरो पीडित र भूकम्प पीडित नागरिकलाई विदेशी राष्ट्रले दिएको अनुदानको चामल धमाधम बिक्री सुरु भएको छ। चीन सरकारले भूकम्प पीडितहरूका लागि 286 क्विन्टल चामल र जुरे पहिरो पीडितलाई 998 क्विन्टल अनुदानकै चामल र बंगलादेश सरकारले 10,000 मेट्रिक टन उसिनाको चामल बिक्रीका लागि खुल्ला गरिएको हो। एक रिपोर्ट।
दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यो चाइनाले जुरे पहिरो र भूकम्प पीडित नागरिकहरूका लागि सहयोग स्वरूप दिएको चामल हो। तर नेपाल सरकारले यो चामललाई वितरण गर्न सकेन, जसको कारण आज यो चामललाई नेपाल खाद्य संस्थानले बिक्रीका लागि खुल्ला राखेको छ। 1286 क्विन्टल चामल यसै गरी बिक्री गरिएको छ। प्रति केजी 40 रुपियाँका दरले यो चामल धमाधम बिक्री भइरहेको छ। देशका भूकम्प पीडित नागरिकहरू सामु सरकारले राहत स्वरूप आएको खाद्यान्न पुर्याउन सकेको छैन, जसको ज्वलन्त उदाहरण यसरी स्टकमा छन्, कोही बिक्रीका लागि खुल्ला भएको छ। यो देशको एक लाजमर्दो तस्बिर हो। वैशाख 12 गतेको विनाशकारी भूकम्प गएपछि बङ्गलादेश सरकारले नेपाल सरकारलाई सहयोग स्वरूप दिएको चामलको गोदाम हो यो। मेरो दायाँ बायाँ सबैतिर बङ्गलादेश सरकारले दिएको उसिनेको चामल छ, तर यो चामल सरकारले वितरण गर्न सकेन। भूकम्प पीडित नागरिकहरू आज पनि सरकारसँग हार गुहार गरिरहेका छन्, बासका लागि याचना गरिरहेका छन्, खाद्यान्नका लागि याचना गरिरहेका छन्, तर सरकारले यो चामललाई भूकम्प पीडित नागरिकहरूमाझ पुर्याउन सकेन, जसको कारण यति बेला यसलाई केही भाग कर्णालीका भोकमरी पीडितहरूलाई पठाइएको छ, त्यस बाहेकको चामल बिक्रीका लागि खुल्ला गरिएको छ।
बङ्गलादेशी चामल र चाइनिज चामलको यो धेरै समयसम्म राख्दाखेरि यो गुणस्तरमा ह्रास आउन सक्ने सम्भावना भएको हुनाले हामीलाई एउटा के गर्न उपयुक्त हुन्छ, एउटा निर्देशन प्राप्त निर्देशनको लागि चाहिँ हामीले मन्त्रालय आपूर्ति मन्त्रालय लेखेका थियौँ। अनि आपूर्ति मन्त्रालय मार्फत हुँदै गृह मन्त्रालयले हामीलाई उक्त खाद्यान्नहरू चाहिँ अहिले नेपाल खाद्य संस्थानले बिक्री वितरण गर्ने र परिआएको बेलामा नेपाल सरकारलाई आवश्यक परेको बखतमा सोही गुणस्तरको सोही परिमाणको खाद्यान्न उपलब्ध गराउने भनेर चाहिँ हामीलाई निर्देशन प्राप्त भयो। सोही अनुसार हामीले नेपाल खाद्य संस्थानको सञ्चालक समितिमा राखेर बिक्रीको लागि चाहिँ यो चाइनिज चामलको लागि प्रति केजी 40 रुपियाँ र बङ्गलादेशी उसिना मोटा चामल प्रति केजी 41 रुपियाँ चाहिँ नि दर कायम भएको।
खानेतेल जो चीन सरकारले भूकम्प पीडित नागरिकहरूलाई वितरण गरोस् भनेर सरकारलाई दिएको, तर विडम्बना भन्नुपर्छ 6 महिनाभन्दा बढी भइसक्यो, न त यो वितरण भएको छ, न त वितरण हुने छाँटकाँट नै देखिएको छ। गुण नियन्त्रण विभागले खान नमिल्ने भनेर घोषित गरेको छ, किनकि नेपालमा भित्रिने तोरीका तेलहरूको मापदण्डभन्दा केही माथि पाइएपछि नेपालमा यसलाई बिक्री वितरण नगर्न उसले सुझाव दिएको छ। यसअनुसार यो खाद्य संस्थानको गोदाममा थन्किएर बसेको छ। यो चीन सरकारले अनुदान स्वरूप उपलब्ध गराएको नुन हो, जो भूकम्प पीडित नागरिकलाई दिनुहोस् सरकार भनेर उसले अनुदान स्वरूप हामीलाई दिएको थियो। तर यो नुन आजसम्म भूकम्प पीडित नागरिकहरूमाझ पुग्न सकेन। देशका भूकम्प पीडित नागरिकलाई भनेर धेरै धेरै सरकारी सहयोगहरू आइरहेका छन्, जो कोही एयरपोर्टमा अलपत्र छन्, कोही नेपाल खाद्य संस्थानको गोदाममा अलपत्र छन्, कसैलाई बिक्रीका लागि सरकारले खुल्ला गरेको छ। निकै दर्दनाक कथा छ र निकै भयानक कथा छ, जसलाई यो देशले चिन्न सकिरहेको छैन। अनुदान स्वरूप आएका वस्तुहरूलाई यो सरकारले वितरण गर्न सकिरहेको छैन र निर्लज्ज भएर बसिरहेको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नेपालमा लगानी मैत्री वातावरण बनेको प्रधानमन्त्री केपी ओलीको दावी। निजी क्षेत्रको लगानीको सुरक्षाका लागि सरकार अत्यन्त गम्भीर। बेलायत युरोपेली युनियनबाट बाहिरिने पक्का भएपछि विश्व बजारमा सुन र सेयरको मूल्यमा उथल पुथल। सुनको मूल्य एकै दिन 3000ले बढ्यो। भूकम्पपछिको पुनर्निर्माणमा नेपाल सरकार र सबै पक्ष बीच आपसी सहकार्य र समन्वय आवश्यक भएको युएनडीपीका सद्भावना राजदूत मिशेलको भनाई। सबै पक्षलाई समेट्नु पर्नेमा जोड। आम नेपालीको खाने बानीमा सुधार ल्याउने उद्देश्यले पहिलो पटक खाद्य स्वच्छता र पोषण सम्बन्धी मेला सुरु। मेलामा परम्परागत र मौलिक खानामा जोड दिने। र नेपाल र थाइल्याण्ड बीचको द्विपक्षीय व्यापार विस्तार गर्ने उद्देश्यले असोज दोस्रो साता नेपाल ब्याङ्कक फेस्टिभलको आयोजना हुने। द्विपक्षीय व्यापार विस्तारमा जोड। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।